अब नेपालमा अहिले तपाईँको हाम्रो पूर्व पश्चिम राजमार्गलाई चाहिँ 4 लेनको बनाउने अरे भनेर बनाइरहेछन्। त्यहाँको मैले कन्सेप्ट हेर्दाखेरि त्यहाँ इमर्जेन्सी पार्किङको कन्सेप्टै छैन नेपालमा। अब पार्किङ भन्ने त छँदै छैन। मेन इम्पोर्टेन्ट भनेको सडकमा पार्किङको व्यवस्था पनि हुनुपर्छ। त्यो हाम्रो नेताहरूमा बुद्धि कहिले आएन। अब त्यो विकास त एसियन डेभलपमेन्ट ब्याङ्कले पैसा दिएर विकास भइरहेछ त्यहाँ। अब यहाँ जस्तो त कहिले कल्पना गर्ने र। अब यहाँ हेर्नुहोस्, अब त्यो फायर ब्रिगेडको लागि एरिया छुट्टै छ त्यहाँ। यसरी हामी जान्छौँ। अब अगाडि बस स्टपहरू छन्। अब म ट्विन टावरको छेउमा पुग्न लागेँ। यो राउन्ड बोर्डभित्र फुलबारी यति राम्रो राम्रो फुलहरू रोपेको छ। उहाँ अगाडि टावर त्यस्तो राम्रो छ। अब यो राउन्ड बोर्ड छ। अब यहाँ ट्राफिक लाइट नभएको ठाउँमा पनि ट्राफिकको सिस्टम यस्तो राम्रो छ कि राउन्ड बोर्ड छ, त्यो राउन्ड बोर्डमा कसले प्रायोरिटी पाउने भन्ने आफ्नै रुल्स छ। यहाँको ड्राइभिङ स्कुलहरूले त्यसरी नै पढाउँछन्, त्यसरी नै सिकाउँछन्। अनि पो यहाँको यस्तो सेफ्टी तरिकाले चलिरहेछ त। मैले 2-3 वर्ष नेपालमा गाडीमा काम गर्दा होस् या गाडी चलाउँदा होस्, कहिले कता के कहिले कता के हुने, आज 7 वर्ष भइसक्यो, भगवान्का कानमा नपरोस्, मैले यहाँ त्यस्तो आजसम्म कुनै पनि दुःख कष्ट भोग्नु परेको छैन। आफू सुरक्षित भएर गाडी चलाइसकेपछि, आफूले गल्ती नगरिसकेपछि यहाँ साह्रै सुरक्षित छ यो गल्फ। त्यही भएर पनि म यहाँ बसिरहेको छु, टिकिरहेको छु। यहाँ खासै धेरै दुःख छैन। अब यहाँ म अगाडि पुगेँ। अगाडि पुगेर त्यहाँ बस स्टपमा मान्छे प्यासेन्जर नभइसकेपछि रोक्नु परेन। अब यहाँ फेरि राउन्ड बोर्ड आउँछ। राउन्ड बोर्डमा जहिले पनि लेफ्ट साइडबाट जानेको प्रायोरिटी हुन्छ, मेन साइडबाट आउनेको गिभ वे हुन्छ। उतापट्टि मोटरसाइकल आइरहेको थियो, तर त्यो धेरै टाढा भएकोले गर्दा म त्यहाँबाट क्रस गरेँ, म राइट आएँ। अब राइट आइसकेपछि यहाँ अगाडि एउटा बस स्टप छ। यो बस स्टपमा प्यासेन्जर झर्ने हुनुहुन्छ कि हुनुहुन्न म हेर्दैछु। गाडी स्लो गरेँ मैले। अब प्यासेन्जर भएको कारणले मैले त्यहाँ रोकिदिएँ। त्यहाँ रोकेँ मैले, बेल बजाइसक्नु भएको थियो। बेल बजाएको भएपछि रोक्नुपर्छ। अघिको मोटरसाइकलले मलाई ओभरटेक गर्यो। प्यासेन्जर यहाँ झर्दै हुनुहुन्छ। मैले ढोका खोलेँ। ढोका पनि लाग्दा पनि खुल्दा पनि यसरी अटोमेटिक बज्छ। त्यस पछाडि म अगाडि बढेँ। अब यहाँबाट सुइँ जान्छु, त्यतापट्टि गाडी आएको छ छैन लेफ्ट साइड चेक गर्छु। गिभ वे हो, त्यहाँ आएको छैन भनेपछि म सट्ट निस्केँ मेन रोडमा। अब मेन रोडमा निस्किसकेपछि मैले यहाँबाट युटर्न गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अलिकति साँगुरो साँगुरो बनाएको छ युटर्न। म यहाँ युटर्न गर्न खोज्दैछु। त्यहाँ अगाडि एउटा सानो बिरुवा रोपेको कारणले गर्दा अलिक कट्न गाह्रो हुन्छ। मैले त्यहाँ रोकेर काटेँ, कट्न खोजो तर कटेन। नकटेपछि मैले यसलाई थोरै त्यहीँ राखौँ। त्यहाँ अगाडि दुईजना दाईहरू हुनुहुन्छ, रोक्न खोज्दै हुनुहुन्छ, तर यहाँ रोक्न मिल्दैन, बस स्टप छैन, बिना बस स्टपको रोक्न। त्यहाँ अगाडि दुईजना मान्छेले रोक्न खोज्दै हुनुहुन्थ्यो, उहाँहरूलाई रोक्न म असमर्थ भएँ, किनभने त्यहाँ सेफ्टी पनि थिएन अनि बस स्टप पनि थिएन। त्यस पछाडि अगाडि गएर मैले सिग्नलमा रोकेँ। सिग्नल रातो बलिरहेछ। त्यो मान्छे आउँदैछन् कि छैनन् म हेरिरहेको छु, आएनन्। त्यस पछाडि म गएँ सैया अगाडि। अगाडि त्यहाँ अब अर्को बस स्टप आउँछ। त्यो बस स्टपमा मान्छे छन् भने रोक्ने, छैनन् भने सुइया जाने। त्यहाँ बस स्टपमा मेरो एकजना प्यासेन्जर हुनुहुँदो रहेछ। अब उहाँलाई रोकेर म चढाउँछु। साइड लाउँदैछु गाडी म चट्ट पारेर इन्डिकेटर दिएँ, साइड लगाएँ, गाडी रोकेँ, ढोका खोलेँ, उहाँ आउनुभयो भित्र, ट्याक्क कार्ड हान्नुभयो, अब सिटमा बस्नुभयो। त्यस पछाडि म अगाडि बढेँ। अगाडि गइसकेपछि अगाडिको स्टपमा अर्को एकजना प्यासेन्जर हुँदो रहेछ, उहाँलाई उतारेँ। उहाँले रोड क्रस गरेर पारी जानुभयो। त्यो चाहिँ अलिक अगाडिबाट क्रस गर्नुभयो, तैपनि मैले वेटिङ गरेर पारी पुगुन्जेल। त्यसपछि म फेरि आफ्नै बाटो अगाडि बढ्दै गएँ। अगाडि गइसकेपछि म मुन टावरको आसपास आइपुगेँ। यति राम्रो टावर छ यहाँ मुन टावर, यस्तो राम्रो दृश्य, बिल्डिङहरू त्यस्तै राम्रो, बाटो त्यस्तै राम्रो, बगैँचा हेर्नु त कति राम्रो दृश्य छ मुन टावरको, हेरौँ हेरौँ लाग्ने, यति सुन्दर छ, यति राम्रो छ। त्यसपछि म यहाँबाट अब राइट जानुपर्ने हुन्छ। म यहाँबाट राइट जान्छु। राइट जाने बित्तिकै इमिडिएटली म लेफ्ट जान्छु। यो अघि म आएको ठाउँ हो, एप्पल कोर्टको सिग्नल भनेको यही हो। एप्पल कोर्ट भनिरहेको छु म, तर एप्पल कोर्ट हो। अलिकति अब हाम्रो नेपालीको इङ्ग्लिस टोनमा, टर्म्समा, टङ्समा अलिकति भिन्नता हुन्छ नि त, त्यही भएर मिलाएर बुझ्नु होला। कोर्ट र कोर्ट एउटै हो।
कोट र कोट एउटै एउटै हो, लाउने कोट भने होइन मैले, एप्पलको अदालत भनेको एप्पल कम्पनीको। अब यहाँ मैले भिडियो अलिकति फास्ट गरेको छु, यो सिग्नलमा लामो समय वेटिङ गर्नुपर्ने भएर म यहाँबाट लेफ्ट जाँदैछु। अब त्यस पछाडि अगाडि एउटा बस स्टप छ, त्यस पछाडि सिग्नल ओपन भयो, ग्रिन लाइट बल्यो। त्यस पछाडि म अगाडि बढेँ। मेरो अगाडि मोटरसाइकल थियो, मोटरसाइकलदेखि अलिक बढी सावधान हुनुपर्छ यहाँ तालाबादसँग, उनीहरू अलि हतारमै हुन्छन् जहिले पनि। त्यस पछाडि अघिकै बिल्डिङमा आइपुग्यो। यहाँबाट यो कतारा हस्पिटालिटीको सिग्नलमा म यहाँबाट लेफ्ट जान्छु, त्यहाँ पनि रातै बलिरहेछ आज। त्यो पछाडि हरियो बल्यो, म गएँ बिस्तारो, भिडियो अलिक फास्ट छ। हेर्नुहोस् त, फेरि म यतापट्टि मुन टावरमा आइपुगेँ। लोभ्याउने टावर कस्तो राम्रो छ यहाँ, हेर्नुहोस् त, यस्तो राम्रो। पछाडि त्यहाँबाट अगाडि आएर अब म यो सिग्नलबाट फेरि राइट जान्छु। यहाँ 50 को मात्रै स्पिड हो, Right left right left right left, जिन्दगी यसरी नै चलिरहेछ। राइट लेफ्ट सिधा, राइट लेफ्ट सिधा, यस्तै चलिरहेछ दैनिकी। अर्को उताबाट आउने मेरो पार्टनर कलेजियस my friend आइसक्यो उताबाट गाडी लिएर। म अब यताबाट जाँदैछु। यहाँ अगाडि बस स्टप, अघिकै ठाउँमा हामी फर्केर आयौँ, रिटर्न भएर फेरि सेम प्लेसमा। अघि त्यहाँ एकजना प्यासेन्जर वेटिङ गरेर राख्नु भएको थियो, अहिले हुनुहुन्न, सायद मभन्दा अघिको गाडीमा जानुभयो होला। त्यो भएपछि हामी हाम्रो यात्रालाई कन्टिन्यू अगाडि बढाउँछौँ, हामी कन्टिन्यू जान्छौँ। अब अगाडिबाट फेरि हामी राइट जान्छौँ। अगाडिको भ्यू त्यस्तै मनमोहक छ, नयाँ नयाँ बिल्डिङहरू राम्रा राम्रा बन्दैछन्। अगाडि ठुला ठुला ग्लास टावरहरू छन्, तिनीहरू चाहिँ कैद गर्न सम्भव भएन। म यो सिग्नलमा पुगेँ, उताको सिग्नल खुल्या रहेछ। अब यहाँबाट राइट जानु छ मैले। अब यहाँ मैले बस स्टपमा रोकेँ, एकजना प्यासेन्जर हुँदो रहेछ अघिल्लो बस स्टपमा, चढाएँ मैले। फेरि अब म रोडमा निस्केँ। अब यसरी नै चलिरहेछ हाम्रो दैनिकी कतारमा ड्युटी यसरी नै गर्ने हो। पहिले पब्लिक ट्रान्सपोर्टमा थियो, अहिले मेट्रो लिङ्कमा छौँ हामी, ड्युटी त्यहीँ गर्दैछौँ। यो चाहिँ भित्रको क्यामेराले खिचेको दृश्य हो, अघिको बाहिरको हो। मैले एकै ठाउँ राख्न मिलेन दुइटै भिडियोलाई। यो चाहिँ भित्रको हो। म गाडी चलाइरहेको छु, क्यामेराले उसको काम गरिरहेछ, क्यामेराले भिडियो आफै कैद गरिरहेछ, म गाडी चलाइरहेको छु। उता धेर अब हामीले ध्यान दिने कुरो पनि हुँदैन क्यामेरामा। अब मैले सुरुमै आउने बेलैमा एउटा स्ट्यान्ड, मोबाइल स्ट्यान्ड छ गाडीमा, त्यो स्ट्यान्डमा रेडी बनाएर राखेको थिएँ क्यामेरा, त्यो चलाएर छोडिदिएको, रेकर्ड कन्टिन्यू भइरहेछ। बिचबिचमा यसलाई सम्पादन गरेर तयार पारेको हो यो भिडियो। अब यहाँ चाहिँ लगभग सबै भित्रकै दृश्य मात्रै देखिरहेछ, बाहिरको दृश्य उता अगाडि कैद भइरहेको थियो। अब यसरी नै चलिरहेछ जिन्दगी कतारमा। हाम्रो पब्लिक ट्रान्सपोर्टमा ड्युटी गर्ने प्रायः सबैको यस्तै यस्तै नै हो। यस्तै यस्तै रहन्छ यात्राहरू होइन। अब हरेक ट्रिपहरू यसरी नै गर्नुपर्छ। अब यो त एउटा ट्रिपको भिडियो भयो, तर गर्ने यसरी नै हो, यो उदाहरण मात्रै हो। धेरै ट्रिपहरू हुन्छन् र रुटहरू पनि चेन्ज भइरहन्छ, कहिले कता कहिले कता गइरहनुपर्छ। सबै ठिकै छ, हाँसी खुसी जिन्दगी चलेकै छ, दुःख सुख यस्तै छ परदेशमा होइन।
चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सब ठिक छ हजुर, पैसाकै कमी छ, फुल र पिरमा छ, पिरै पिरमा छ।
ल यसरी नै लेफ्ट राइट सिधा गर्दा गर्दै स्ट्रिङ घुमाउँदा घुमाउँदै पुरानै ठाउँमा आइपुग्यो, फर्केर आउने ठाउँमा। अब यहाँबाट हामी मेट्रो स्टेसनमा जान्छौँ। त्यस पछाडि एकछिन ब्रेक हुन्छ, 5-7 मिनट, 10 मिनट, 15 मिनट।
फेरि त्यस पछाडि अर्को ट्रिप सुरु हुन्छ। गर्दै गर्दै 2-3 ट्रिप गरेपछि फेरि लङ ब्रेक हुन्छ, मेल ब्रेक। त्यसरी नै गर्नुपर्छ। मेल ब्रेकमा मैले अगाडिको भिडियोमा देखाइसकेको छु मेल ब्रेकको। अब कहिले 1-1.5 घन्टा ब्रेक हुन्छ, कहिले 1-2 घन्टै हुन्छ, अब टुङ्गो हुँदैन। यहाँ म अब अघिकै सिग्नलमा आइसकेँ। यहाँ उताको सिग्नल खुल्या रहेछ, म रेड सिग्नलमा वेटिङ गरिरहेको छु। सिग्नल खुलेपछि अब म अगाडि जान्छु। यहाँ भिडियो मैले अलि फास्ट गरेको छु, सिग्नल खुल्दैन त हो भन्दै दायाँ बायाँ दायाँ बायाँ हेरिरहेको छु म। त्यस्तै हुन्छ सिग्नलमा रोकिएपछि। अब सिग्नल खुलो मेरोपट्टिको, म त्यहाँबाट सिधा गएँ, यहाँबाट सिधा अगाडि गइयो। अब उताबाट योभन्दा अगाडिको गाडी छुटेर त्यहाँ आइपुग्यो। अब यो मेरो गाडी चाहिँ अर्को साथी, अर्को ड्राइभर चेन्ज हुन्छ। मेरो चाहिँ ड्युटी सकिएको हो, मेरो लास्ट ट्रिप हो यो। अब त्यस पछाडि यो गाडी अर्को ड्राइभरले लिएर जान्छ। म ड्युटी सकेर रुम जान्छु। यहाँबाट रुम गएर अनि कार्ड सार्ड हान्ने, आउट गर्ने, ड्युटी अफ गर्ने र रुममा जाने, आराम गर्ने। अब बाँकी भिडियो अघि मैले भित्रको खिचेर हाल्न पाएको थिइनँ। म अब लास्ट स्टेसनमा आइपुगेँ। अब साथीलाई गाडी जिम्मा लाउने बेला भयो। ट्याक्क पारेर अब यहाँ गाडी स्लो डाउन गर्छु म, स्टेसनमा रोक्छु। अघि जहाँबाट लिएर गएको थिएँ त्यही ठाउँमा आइपुग्न लाग्यो। त्यहाँ ट्याक्क रोक्ने हो। अनि गाडीको मिटर सिटर किलोमिटरहरू क्लोज गरेर, टाइम क्लोज गरेर अर्को साथीलाई ह्यान्डओभर गर्ने। त्यस पछाडि ड्युटी सकेर रुम जाने कार्यक्रम। ल यसरी नै चल्छ है दैनिक दिनैको जिन्दगी यस्तै यस्तै चल्छ। Daily life in Qatar, public transport driver. अब बाँकी चाहिँ अघि स्टार्टिङमा छुटेको भित्रको। अनि यो भित्र हैन, यहाँ सर्लक्क टक्क दामी दामी चिटिक्क परेका सिटहरू सर्लक्क छन्। यतातिर
ओके छ, ओके छ,
इमर्जेन्सी डोर, ग्लास ब्रोकर, सब ठिक छ सोल्टी?
सबै ठिक छ सोल्टी, सब ठिक छ,
ल ल, टिभी यहाँ छ, यो कार्ड हान्ने मेसिन, यो चाहिँ डिसेबलहरूको लागि सिट, अनि माइक पनि छ, यो चाहिँ रोक्नको लागि।
ठिक छ हजुर, पैसा कमी छ, के गर्नु?
यो स्टप बजर भयो। त्यस पछाडि टक्क पारेर
म बटन अलिकति अगाडि बढाएको जस्तो गर्छु ल।
बढाउनु बढाउनु, यो टिभी भयो। अनि यहाँ फर्स्ट एड टक्क
भुलेर के गर्नु हजुर।
छ होइन, ट्याक्क। त्यसपछि अब यहाँ क्यान कार्ड हाल्ने,
प्यान कार्ड हाल्ने, यहाँ हालिदिइहालौँ न, हालिदिउँ त सोल्टी, ए यसरी हालिदिइहालौँ न, हालिदिउँ त त्यहाँ 7831 दबाएर चाहिँ नि।
यहाँ क्यान कार्ड हाल्ने, हाल्न त सोल्टी। 7831
हजुर हजुर
टक्क पासपोर्ट लाउने, खुलो।
हजुर,
अब त्यहाँ रुट हाल्ने, सर्लक्क सोल्टीले गाडी चलाउँदै हुनुहुन्छ अहिले चाहिँ। मेरो चाहिँ ड्युटी सकियो। ट्याक्क पारेर यहाँ
यसो गर्ने।
यसो गर्ने। ल यहाँ चाहिँ मेरो ड्युटी चट्ट लगाएर सकियो। अब म चाहिँ लाग्दैछु रुम। आज दिनभरिको यात्रा यस्तै रह्यो। ल यहाँ चाहिँ ड्युटी सकेर अब रुम लाग्यो, रेलमा चढेर सर्लक्क। कोही अगाडि कोही पछाडिका भिडियोहरू छन्, तर प्रक्रिया सबै एउटै हो। यसरी नै अब रुम जाने, आराम गर्ने, ट्याक्क यस्तै रह्यो। अर्को भिडियोमा भेटौँला। बाबा।